दर्शकहरू, हामी कृष्ण ओली र रूपाको बारेमा त तपाईँले धेरै जानकारी पाइसक्नु भएको छ होइन। हामीले भर्खरै देखाइएका भिडियोहरू र सहयोग गर्ने सहयोगी हातहरू पनि हामीले भर्खरै अगाडिको हाइलाइटमा देखाइसक्यौँ। यसै क्रममा कृष्ण ओली र कृष्ण ओलीको मम्मी, कृष्ण ओलीलाई जन्म दिने माता अनि उनलाई हुर्काउने बढाएर यत्रो बनाउनु भएकी हजुरआमासँग हामी कुराकानी गर्न जाँदैछौँ। ढिला नगरी स्वागत गरिहालौँ। आरामै हुनुहुन्छ मम्मी हजुरआमा?
हजुर, आरामै छ, सबै ठिक छ, धन्यवाद।
अनि के छ, कता अहिले हुनुहुन्न उहाँहरू घरमा होइन, कहाँ जानुभएको छ?
हस्पिटल।
हस्पिटल जानुभएको हो।
हजुर, हस्पिटल जानु।
के छ, रेगुलर चेकअपको लागि जानुभएको हो कि गाह्रो भएर अलिकति अलि समस्या बढेर जानुभएको हो?
बेला बेलामा पनि जानुपर्छ,
हजुर।
अलि समस्या भएर पनि पठाएको छ।
ए, समस्या भएर अलि समस्या बढेर पनि पठाउनु भएको हो।
हजुर।
के छ त्यो अहिले त्यो उहाँको खुट्टामा प्रब्लम फेरि आयो भन्नुभएको थियो, के भइरहेछ खुट्टामा?
दाब्रे खुट्टामा पानी जस्तै न पिप जस्तै आयो अस्ति।
हजुर।
त्यहाँबाट मेरो सासु दियो भनेर रूपाले आँखाभरि आँसु ल्याइदिए।
ए हजुर हजुर।
के भयो बाबुलाई गाह्रो भयो अनि भनेर नै केही भएको छैन हजुरआमा भन्यो, रुइएको थियो कि बाबु।
ए बाबु रुनुभयो?
ए
बाबु रुइएको थियो, त्यही भएर छिटो ल्याऊ भन्यो। उही दिन ल्याउँ भनेर अहिले भयो भने हिजो पनि भएन, आज बिहान लिनु भनेको अहिले ल्याएछ।
ए ए अलि समस्या बढेर अनि फेरि चेकअपलाई जानुभएको हो।
हजुर हजुर।
अब लगभग धेरै जसो कुराहरू त मिडियामा आइसकेको छ होइन। आजसम्म मिडियाहरूले धेरै फलो गरिरहनु भएको छ। मम्मीलाई सोध्न चाहे कतिको जस्तो अब मिडियामा यो कुरा आउनुभन्दा अगाडि यो कुरा त लगभग हाम्रो 7 महिना अगाडिको घटना हो है। यो घटना 7 महिना अगाडि दर्शकहरूले त केही कुरा पनि थाहा पाउनु भएको थिएन।
हजुर।
त्यति बेला मान्छेहरूको रियाक्सन र अहिले मिडियामा आइसके पछाडि चाहिँ कसरी भेट्न आउनेहरूको सङ्ख्या कस्तो छ, बढ्दो छ कि के छ?
बाबुलाई यहाँदेखि हामीले घरमा लगेको बेला आफ्नो गाउँमा सबैजनाहरू भेट्न आइराख्नु भएको थियो। उता गाउँमा हुँदाखेरि सबैले भेट्नु पनि भएको थियो।
हजुर हजुर।
अब अलिअलि आफ्नो व्यक्तिगत सहयोग पनि गर्नुभएको थियो।
हजुर।
भेटघाट त गाउँमा जारी नै थियो। धेरैजसो अब के त भन्दाखेरि अब आफ्नो गाउँघर पनि पर्यो। अब हामीले अब यत्रो घटना अब अरू गाउँमा त थिएन नि त्यस्तो घटना, नभए हुनाले यत्रो घटना त नेपालमै घटेको छैन, छन त छ, तर पनि अब त्यो ठाउँमा नभए हुनाले, हाम्रो गाउँमा नभएको हुनाले यत्रो घटना त अब नेपालमै नै घटेको छैन होला भन्ने सबै आफन्तहरू बजारमा गाउँमा त्यस्तो कुरा भइरहेको थियो।
हजुर हजुर। हजुर।
तर हामीले केही न केही गर्नुपर्छ। हामी एउटा हात खुट्टा भएको मान्छेले जे पनि गर्न सक्छौँ, तर अलिअलि थोपा थोपा भएर सागर बन्छ भने जस्तै हामीले थोरै थोरै गर्दा पनि उसलाई केही राहत हुन्छ।
हजुर।
हामीले गर्नुपर्छ। संस्थाबाट, स्कुलबाट विद्यार्थीले थोरै थोरै 5, 10, 100 अब हेरेर आफ्नो इच्छाले थोरै थोरै गर्दा पनि अलिकति एउटा राहत हुन्छ। हामीले गर्नुपर्छ। यो घटना एकदमै ठुलो घटना छ र एकदमै यो यत्रो दर्दनाक त घटना घटेको पनि छैन भन्ने त्यस्तो कुराहरू भइरहेको थियो। यो मिडियामा नआउँदै अगाडि अलिअलि केही सहयोग पनि गर्नुभएको थियो, 5,000 त्यो 10-12 हजार त्यस्तै अलिअलि गाउँमा गर्नुभएको पनि थियो।
हजुर।
त्यसपछि मिडियामा आइसकेपछि राम्रै भएको छ, सहयोग पनि सहयोग राम्रै भएको छ।
सहयोग गर्ने।
त्यही।
मैले यो कुरा कोट्याउनु त नपर्ने हो, तर फेरि पनि म सोध्न चाहेँ, कृष्ण दाजुलाई त्यो करेन्ट लाग्ने बेलामा चाहिँ तपाईँ कता हुनुहुन्थ्यो अरे? रुकुममा हुनुहुन्थ्यो?
म रुकुममा थिएँ, घरमा थिएँ।
घरमा हुनुहुन्थ्यो है। के थियो उहाँले काम गरिरहनु भएको लगभग कति जति भएको थियो त्यो विद्युतमा काम गर्न थाल्नुभएको?
चैतको लास्टतिर काम गर्न गएको, यहीँ काठमाडौँ घाँटी भयो। चैतको लास्टमा यहाँबाट टुपाहरूसँग आमाहरूसँग भेट भएर स्वास्नीलाई पढाउनको लागि अब केही न केही आखिर पढेर जागिरी खाए पनि जो काम गरे पनि पैसै कमाउने हो, म स्वास्नीलाई पढाउँछु भनेर ऊ आफै नै त्यता गयो।
हजुर। हजुर।
गएपछि मैले एकचोटि बिचमा भनेको थिएँ, बाबु करेन्ट विद्युतको काम एकदम गाह्रो हुन्छ, कति बेला के हुन्छ भन्न सकिँदैन, एकदम ख्याल गर्नु एकदम एउटा होसियार भएर काम गर्नु भनेर पनि बिचमा भनेको थिएँ मैले आफैले।
हजुर।
घटना पनि त्यस्तै त्यस्तै हुन गयो। अलि आफूलाई ख्याल गर्नु भनेको थिएँ बिचमाथि। त्यो घटना घट्नुभन्दा 2 हप्ता अगाडि मैले भनेको थिएँ बाबुलाई।
हजुर।
अब घटना घटिसकेपछि कस्तो हुँदो रहेछ भनेपछि यस्तो गरे हुन्थ्यो, यो भएपछि हुन्थ्यो, मैले बोलाएको भए घटना घट्ने थिएन भन्ने पछुतो त हुने नै भयो। तर घटना त जसरी भए पनि घटिहाल्यो।
हजुर हजुर।
अब त्यसलाई
जे हुनु भइहाल्यो होइन,
जे हुनु भइहाल्यो त्यसलाई अब नगरेको भए हुन्थ्यो भन्ने अब धेरै अब मन त्यस्तो हुने रहेछ।
त्यो मन बुझाउने बाटो बनाऊ त्यसलाई एउटा
अब धेरै धेरैचोटि हुने रहेछ। मैले त्यो घटना घट्नुभन्दा अगाडि बाबु राम्रोसँग काम अलि विद्युतको काम गाह्रो हुन्छ, राम्रोसँग ख्याल गरेर गर्नु भनेर भनेको थिएँ। मलाई हस्पिटलमा बस्दाखेरि अब मैले बोलाएको भए, छोराले मानेको भए, आएको भए घटना घट्दैन थियो भन्ने मात्रै पछुतो लाग्थ्यो, पश्चाताप त्यस्तो हुन्थ्यो मलाई।
पश्चाताप, त्यो पछुतो चाहिँ जे हुनु भइहाल्यो ठिकै छ। अब अहिले चाहिँ धेरै सहयोगहरू आइरहेको छ होइन। हजुरआमाको जुन किसिमले तपाईँले अब तपाईँले त सानैबाट कहिले कति सानोबाट नै पाले भन्नुभयो है आमा, उहाँहरूले पढ्नु भएको पनि यतै हो?
हजुर। पहिला तुलसीपुर हो, दाङ सानो छ नि होला। तुलसीपुरमा सानो छ क्लाससम्म, 6 क्लासदेखि 8 क्लाससम्म ज्ञानकुञ्ज, 8 क्लासबाट त्यो 12 क्लाससम्म हो जनसेवामा, किर्तिपुर जनसेवामा।
ए हजुर।
सानो सानोदेखि हुर्काउने, पढाउने, खुवाउने, पियाउने, केटाकेटी अन्त अन्त यिनीहरू छोराछोरीले आफ्नो आफ्नो काम गर्ने, मैले नाति नातिनीलाई पाल्ने पोस्ने मैले हो सबैलाई।
त्यस पछाडि त्यो घटना भएको एक्कासी तपाईँले त्यो दिन कि अर्को दिन थाहा भयो कि कसरी त्यो दिन थाहा भयो कि अर्को दिन थाहा भयो भन्नुभयो अरे?
त्यही दिनै थाहा भयो नानी, त्यही दिन 9 बजीतिर थाहा भयो।
त्यही दिन थाहा भयो है। उहाँलाई त्यस्तो हुने बेलामा अघि भर्खरै हामी यता पछाडि बसेर पनि कुरा गर्दै थियौँ, त्यति बेला भन्दै हुनुहुन्थ्यो उहाँ चाहिँ एक्लै नेपालगञ्जमा हुनुहुन्थ्यो है कृष्ण दाई चाहिँ?
तुलसीपुरमा,
ए तुलसीपुरमा हुनुहुन्थ्यो।
दाङमा।
ओके। यहाँबाट जे होस् यहाँ काठमाडौँबाट उहाँ गएको कति दिनमा त्यस्तो भयो उहाँलाई?
त्यो 2 महिना पुग्यो हुन लगभग नानी, चैतको लास्टतिर गयो। म त त्यतिखेर रुकुम थिएँ।
हजुर।
यहाँ बुढीले यहाँ बोलायो, यहाँबाट बुढाबुढीको सल्लाह गरेर तिमीलाई म पढाउँछु, म जब गर्छु भनेर गएको।
ए ए ए रूपालाई पढाउँछु भनेर चाहिँ जागिर गर्न नेपालगञ्ज जानुभयो, तुलसीपुर जानुभयो है, दाङ तुलसीपुर।
हजुर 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 हजुर।
अनि मैले कृष्ण दाईको बारेमा उहाँको खासमा यो उहाँ तपाईँ अब तपाईँले हुर्काउनु भयो, पढाउनु भयो होइन, उहाँको सपना कस्तो थियो, म के गर्छु भन्ने के प्लान गर्नुभएको थियो भविष्यको बारेमा? केही गर्नुहुन्थ्यो होला नि कुरा हजुरआमासँग त, आमा म यति बेला यस्तो गर्छु यस्तो गर्छु भनेर गर्नुहुन्थ्यो होला नि होइन?
त्यो त हजुर, पिर नगर्नु न हजुरआमा, पिर नगर्नु, म पैसा कमाएर पठाइदिन्छु, चिन्ता नगर्नु, रूपालाई पनि केही नभन्नु भनिरहन्थ्यो। म रूपालाई कोहीलाई केही भन्दिनँ, खाना गरिदिन्छु, खाना दिन्छु, म कसलाई के भन्छु र भन्थेँ।
हजुर।
त्यति भरि नाति नातिना छोरी बुहारी कोहीलाई केही भन्दिनँ म। त्यतिखेर त्यही भने अब त्यो अरू त अब पढाउनलाई भन्ने इच्छा थियो, आफू पैसा कमाउने, स्वास्नीलाई पढाउने, त्यही इच्छा थियो बाबुको।
हजुर। त्यही थियो सपना भनेकै त्यही थियो उहाँको।
त्यही थियो।
ए अब अहिले आएर अब त्यति साह्रै त्यो कुराहरू खोदल्न त पक्कै पनि अहिले त्यो अवस्था नै छैन होइन, त्यही पनि के भन्नुहुन्छ मैले यस्तो गर्न सकिनँ भन्ने किसिमको त्यो अहिले के सोच्नुहुन्छ?
हजुर। अचेल त केही भनेको छैन हजुरहरूले, माया ममता मिडियाबाट सबको सहयोग हातले पैसा आएको छ, हौसला बढाएको छ, उसलाई केही न केही हुन्छु गर्छु भन्ने आँट छ।
हजुर।
अस्ति पो दिनदिनै कोठामा एक्लै बस्दा उसलाई झ्याउ भएर हैरान भएर कस्तो कस्तो भइरहने क्या रूपा, मलाई के गर्ने, मैले गर्दा तिमीले दुःख पायौ भन्ने गर्थ्यो।
हजुर।
टेन्सन मानिरहेको थियो, अहिले टेन्सन मानेको छैन।
अहिले टेन्सन मान्नु भएको छैन। जस नेपालीहरूको सहयोग र नेपालीहरूको मायाले उहाँमा पनि हौसला थपिएको छ है, यसको मतलब।
थपिएको छ सर।
ओके, लगभग धेरैजसो कुराहरू त मिडियाबाट गइ आइसकेका छन् होइन।
हजुर हजुर।
अब अन्तिममा उहाँसँग पनि हामी कुरा गर्छौँ एकैछिनमा। हजुरआमाको तर्फबाट कृष्ण ओली रूपाको लागि अनि दर्शकहरू, नेपाली सम्पूर्ण दर्शकहरूको लागि के भन्नुहुन्छ आमा?
सम्पूर्ण दर्शकहरूको लागि म त धेरै धन्यवाद भन्छु। उहाँहरूको पनि काम यताउता सब सफल होस्। मेरा नातिलाई यति सहयोग गर्नुभएको छ होइन, उहाँहरूको बच्चा बच्चीलाई पनि राम्रो होस्, उहाँहरूलाई पनि स्वास्थ्य राम्रो होस्, बच्चा बच्चीलाई पनि राम्रो होस्। उहाँले अलिअलि गर्दा पनि धेरै सहयोग भएको छ।
उहाँहरूको त्यही स्वास्थ्यको कामना गर्छु म, उहाँहरूलाई धन्यवाद दिन्छु।
मम्मी के भन्नु?
माया ममता गरेको छु, उहाँहरूलाई आशीर्वाद दिन्छु। आमा हामीलाई आशिष दिनु न भन्नुहुन्छ उहाँहरूले। ल भाग्यमानी हुनु, तपाईँहरूलाई धेरै राम्रो भयो भनेको छु मैले सबलाई। मेरो माया ममताले उहाँहरूलाई आमा भनेर सबले फोन गर्नुहुन्छ। उहाँहरूको स्वास्थ्यको कामना लाभ गर्दैछु।
हजुर।
उहाँहरूले छोराछोरीको सबको उहाँको काम सफल होस् होइन। सकि नसकी विदेशमा गएर पैसा कमाउनु भएको छ, पसिना बगाउनु भएको छ, त्यसै त पैसा हुँदैन नि, पैसा कमाउने धेरै गाह्रो हुन्छ।
हजुर।
उहाँहरूलाई मेरो धन्यवाद। सब मिडियाका बाबु नानीहरूलाई धन्यवाद दिन्छु। मेरो शुभकामना पनि भन्छु, धन्यवाद पनि दिन्छु।